बहसको साथमा।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक डाक्टर रमेश प्रसाद भट्टराई। उहाँ शिक्षाविद हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालयमा नेपाली विषयमा मूलत झन्डै 34 वर्ष उहाँले प्राध्यापन गर्नुभयो। उहाँ शिक्षा मन्त्रालयको शिक्षामा सुधारका विषय अर्थात् क्युरिकुलमहरू, सिलेबसहरू अथवा कस्तो खालको पठन पाठन हुनुपर्छ भन्ने विषयमा केन्द्रित रहेर सल्लाहकारीय भूमिका पनि उहाँले निर्वाह गर्नुभयो। अर्थात् सुधारका कहीँ गुन्जाइस सम्भावना छ भने कस्तो जनशक्ति, कस्तो शिक्षा प्रदान गरिनुपर्छ समय सापेक्ष, त्यस प्रयोजनका लागि सल्लाहकारको भूमिका पनि उहाँले निर्वाह गर्नुभयो। आज म उहाँसँग शिक्षालाई मूलत केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषयलाई पस्कने, उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। 20वटा विश्वविद्यालयहरू नेपालमा छन्। यो पछिल्लो डेटाले त्यही देखाउँछ। एसईई अर्थात् पहिले एसएलसी भन्थे, अहिले एसईई, कक्षा 10। त्यो कक्षा 10मा जाँच दिने विद्यार्थीको सङ्ख्या झन्डै झन्डै 5 लाखको निकट छ, जबकि कक्षा 1मा भर्ना हुने विद्यार्थीको सङ्ख्या 14 देखि 15 लाख हुन्छ। अनि त्यो डेटाहरूले देखाएको छ झन्डै 22% मानिस नेपाली समाजमा निरक्षर छन् र त्यति नै प्रतिशत मानिस कुपोषणको पनि शिकार छन्। अर्थात् 60 लाख मानिसहरू त्यो समस्याबाट नेपालमा गुज्रेको देखिन्छ। 20वटा विश्वविद्यालय छन्, ठुलो सङ्ख्याका स्कुलहरू छन्, जस्तै 36,000 सरकारी स्कुलहरू छन्। मोन्टेसोरी जो निजी क्षेत्रको कुरा गर्दा मोन्टेसोरी लगायत सबै निजी क्षेत्रका स्कुल जोड्दा 12,500 लगभग स्कुलहरू रहेछन् र 5 लाखले जसले एसईई दिन्छ आधा पनि पास गर्दैन। र डेटामा हेर्दा देखिन्छ विगतमा मात्रै 1,20,000 लगभग 1,19,000 प्लस छ त्यति विद्यार्थी विदेश पढ्न गएको देखिन्छ उच्च शिक्षा अध्ययनका लागि। त यो जो हामी कहाँ क्याम्पसहरू छन्, विश्वविद्यालयहरू छन् र स्कुलहरूको जुन अवस्था छ, यति ठुलो सङ्ख्यामा छन्, चलेको छ कसरी? र जुन खालको जनशक्ति छ नेपालीलाई विदेशमा हेप्छन्, केही मानिस त राम्रो एउटा हैसियतको काम पनि गर्छ। यसको अर्थ कुनै काम सानो ठुलो त हुँदैन, तथापि 3D भन्छ, डर्टी, डेन्जरस र डिफिकल्ट, त्यस्तो काम नेपालीहरूको भागमा पर्छ भनिन्छ। यो किन? यही वरिपरि केन्द्रित रहेर म संवाद गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
हस्, धन्यवाद।
सर, अब कहाँबाट मैले अलिकति डेटासहित यहाँसँग विषयमा प्रवेश गर्ने प्रयास गरेँ।
हजुर हजुर।
जुन हाम्रो एडुकेसन सिस्टम छ, दक्ष जनशक्ति भन्छ नि, सिपवाला, त्यो कहाँनिर समस्या रह्यो जुन कारणले, जस्तै तपाईँ हामी हिजो स्कुल पढ्दा गाउँका जमिनहरू हराभरा थिए, त्यहीँ बस्थे, त्यहीँ पढ्थे, उच्च शिक्षा अध्ययन गर्न सहरतिर पस्दथे।
हो। थिए। हो।
अहिले जुन खालको हामी कहाँ जनशक्ति छ, कतिपय भन्छन् उडन्ते प्रकृतिको, अब विदेश जान बढी लालयित हुन्छ, यहाँको विश्वविद्यालयको क्षमतामाथि मानिस प्रश्न उठान गर्छन् र प्रतिस्पर्धाको हिसाबले हामी कहाँ छौँ भनेर प्रश्न उठान गर्छन्।
हो।
के कारण हाम्रो जो जनशक्ति छ यो पलायन हुने, ब्रेन ड्रेनको पनि कुरा गरिन्छ र युवा युवती गुजाराका लागि विदेश मात्रै दौडिन्छ। यहाँ उद्योग धन्दा, व्यापार व्यवसाय अनि उत्पादन, कृषि सबै क्षेत्रमा चौपट। के यो कुन चाहिँ समस्या हो? हाम्रो भूगोलले नै हामीलाई ठगेको हो कि हाम्रो एडुकेसन सिस्टममा शिक्षा त्यो व्यवस्था त्यसैमा ठुलो समस्या हो कि कहाँनिर समस्या रह्यो, वा प्राध्यापकहरू कुनै त्रुटियुक्त प्राध्यापकहरू नेपाली समाजमा प्राध्यापक भएर पढाइरहेछन्। यो के हो? यो
यो सबभन्दा ठुलो समस्या चाहिँ नीतिगत समस्या हो वास्तवमा, किनभने शिक्षालाई बोध गर्ने नीति जुन छ राज्यको तर्फबाट आउनुपर्ने हो।
नीतिगत
राज्यले उपयुक्त किसिमको शिक्षा नीति अहिलेसम्म दिन सकेका छैन। जे दिया छ त्यसले हाम्रो आवश्यकतालाई, राज्यको आवश्यकतालाई र हाम्रो कन्टेक्स्टलाई भनौँ सन्दर्भलाई पनि यसले चाहिँ सम्बोधन गर्न सकेका छैन।
सम्बोधन गर्दैन।
त्यसले गर्दा के भइदियो त भन्दा हाम्रो शिक्षा प्रणालीभित्र पर्याप्त मात्रामा त्रुटि, गम्भीर त्रुटि छन्। त्यो गम्भीर त्रुटिको कारण के हो त भन्दा यहाँले अघि उठाउनुभएका एकदम जायज कुराहरू छन्। जस्तो हाम्रो पाठ्यक्रम, सबभन्दा ठुलो समस्या पाठ्यक्रममा छ। दोस्रो कुरा पाठ्यक्रमसँग जोडिएको त्यसको चाहिँ पढाउने तरिका, हाम्रा प्राध्यापकहरू कोही पनि तालिम प्राप्त छैनन्। प्राध्यापकलाई तालिम दिने भन्ने कहीँ पनि हुँदैन। बरु स्कुल शिक्षकभित्र, स्कुल प्रणालीभित्र, शिक्षा मन्त्रालयभित्र तालिमको व्यवस्था छ, तर प्राध्यापकहरू तालिम प्राप्त छैनन्। एमए पास गरेपछि तिनीहरू चाहिँ कक्षा कोठामा जान्छन् र तिनीहरू बिचमा केही यो यसरी पढाउने होला भन्ने कुरा, पेडागोजीको जुन कन्सेप्ट छ, शिक्षण कलाको जुन तरिका छ, त्यो तरिकामा उनीहरू चाहिँ अभ्यस्त छैनन्। दोस्रो कुरा। तेस्रो कुरा, अहिलेसम्म हाम्रो प्रश्न प्रणाली अब बडा अचम्म लाग्छ। नेपाल सरकारको नेपाल त्रिभुवन विश्वविद्यालयको प्रश्नपत्र हेऱ्यो भने चाहे त्यो मेडिकल होस्, चाहे त्यो इन्जिनियरिङ होस्, चाहे त्यो चाहिँ अरू शिक्षाशास्त्रकै होस्, कस्तो छ त भन्दा कन्टेन्टमा छ क्या, बेस्ट नलेजमा छ। जबकि कक्षा कोठा, विद्यालय, विश्वविद्यालय भने त इनोभेटिभ लर्निङको कुरा भयो। त्यहाँ इनोभेटिभ लर्निङ भनेको नलेज कन्स्ट्रक्सनको कुरा, ज्ञान निर्माणको कुरा। कक्षा कोठा भनेको ज्ञान निर्माणको ठाउँ हो। ज्ञान निर्माण कसरी हुन्छ त भन्दा ज्ञान निर्माण चाहिँ प्रश्नबाट हुन्छ। यहाँले अहिले प्रश्न गरिराख्नु भएको छ नि, ज्ञान निर्माण त प्रश्न गर्नुबाट हुन्छ। प्रश्न गर्ने ठाउँ कहाँ हो त भन्दा कक्षा कोठा हो। अनि त्यो प्रश्न गरिसकेपछिको ज्ञान बनाउने तरिका कहाँ हो त भन्दा मूल्याङ्कन हो। ती सबै कुराहरूमा चाहिँ त्रुटि छ, कमजोरी छ, जसले गर्दाखेरि हाम्रो कन्टेक्स्टलाई पनि शिक्षाले सम्बोधन गर्न सकेका छैन, पहिलो कुरा। दोस्रो कुरा, कन्टेन्ट मात्रै दिएर चाहिँ एजुकेसन हुँदैन, कन्टेन्ट मात्रै दिने काम गरिरहेछ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ के छ भने शिक्षाका चारवटा हामी खम्बा भन्छौँ। शिक्षाका चारवटा खम्बा भनेको गर्नु भनौँ अथवा चाहिँ जान्नु, गर्नु, अनि समूहमा काम गर्नु, रूपान्तरित हुनु, होइन। यी चारवटा जुन प्रश्नहरू छन् यो युनेस्कोले पनि त्यही भन्छ, अरूले पनि त्यही भन्छन्। तर हाम्रो चाहिँ के छ भने जान्नु भए पुग्ने भयो क्या। हाम्रो चाहिँ धेरै नेताहरू के भन्छन् भने हाम्रा चाहिँ विद्यार्थीले गएर अमेरिकामा राम्रो गरेका छन्, उहाँ काम कहाँ राम्रो गरेका छन्, त्यस कारण राम्रा छन्, होइन, नराम्रो कुरा छोडिदिनु राम्रा छन् भन्ने कुरो पनि कुरा छ। त्यो राम्रो त कन्टेन्ट मात्रै राम्रो हो, स्किलमा, एटिच्युडमा, होइन। किनभने सबभन्दा पहिलो कुरा त एटिच्युड हो अथवा उसको अभिवृत्ति हो। त्यो अभिवृत्तिमा कमजोरी छ, त्यसले गर्दाखेरि अब मूल्याङ्कन प्रणालीमा त्रुटि छ। अब मूल्याङ्कन यी सबै कुराको त्रुटिको केन्द्रमा के छ त भन्दा हाम्रो फिलोसफी, हाम्रो दर्शन जुन छ नि। अब दर्शनको कुरा गर्दा जस्तो हाम्रो आफ्नै दर्शन पनि छ नि त। जस्तो हामी के भन्छौँ भने योगाको कुरा गर्छौँ। शिक्षा भने त त्यही त हो नि, कर्म के अरे ज्ञान योग भन्छ नि गीतामा, त्यत्रो योगको कुरा छ, ज्ञान योग, कर्म योग, learning to be, learning to do, learning to know. अनि त्यसपछि सङ्घको कुरा छ, समूहको कुरा छ। यही कुरा लगेर उनीहरूले हामीलाई शिक्षा सिकाइरहेछन्। हामी चाहिँ त्यही कुरालाई हाम्रो पनमा ढाल्न सकेनौँ र लर्निङ चाहिँ हामी चेन्ज हुने, परिवर्तन हुने, रूपान्तरण हुने। किनभने शिक्षा भने त अनुभव ग्रहण गरेर त्यो एक्सपेरियन्स, अनुभवलाई ग्रहण गरेर त्यो अनुभवलाई समृद्ध पारेर त्यो अनुभवलाई कार्यान्वयन गर्ने तरिका हो नि। त्योभन्दा पर कुरा त केही पनि होइन। शिक्षा त, एजुकेसन त त्यो अनुभव कहाँबाट प्राप्त हुन्छ त भन्दा कक्षा कोठाबाट, कक्षा कोठाको तरिकाबाट, कक्षा कोठामा सिकाउने चाहिँ शिक्षण गर्ने विधिबाट, यी सबै कुरामा हामी चुकेका छौँ। त्यसले गर्दाखेरि
यो कहिलेदेखि हामी कहाँ चुक्ने अर्थात् समस्या पैदा अलिक बढ्ता हुन्छ नि, कहिलेदेखि यो प्रारम्भ भयो शिक्षामा?
अब भन्न त के भने वास्तवमा यो भन्न चाहिँ अब भनौँ अलिकति जटिल पनि छ, तर के देखिन्छ त भन्दाखेरि 2046-47 सालपछि हामीले शिक्षालाई अति पार्टीकरण गऱ्यौँ। म चाहिँ राजनीतिकरण भन्दिनँ। किन राजनीतिकरण भन्दिनँ भने राजनीति एकजना एकदम ठुला विद्वान छन् अल्फा के अरे यो चाहिँ के अरे उनले के भन्छन् भने उच्च शिक्षाको बारेमा लेखेका छन्, उनी के भन्छन् भने राजनीति त चाहिन्छ युनिभर्सिटीमा, किनभने उसले त भिसीलाई पनि राजनीति चाहिन्छ, प्रोफेसरलाई पनि राजनीति चाहिन्छ, विद्यार्थीसँग डिलिङ गर्नु पऱ्यो, समुदायसँग डिलिङ गर्नु पऱ्यो, पोलिटिकल पार्टी राजनीति हो चाहिन्छ।
नीतिहरूको राजा राजनीति आफैमा एकदम महान कुरा हो, गजब कुरा हो।
तर हाम्रो कहाँ चाहिँ राजनीति होइन कि पार्टीकरण भयो। अब पार्टीकरण भइसकेपछि अहिलेको विज्ञापन हेर्नु न, नामको विज्ञापन, तर योग्यता भन्ने कुरा चाहिँ कहीँ पनि छैन।
छनौट
तपाईँ पार्टीभित्रै पनि प्रतिस्पर्धा गरियोस् न त भन्छु क्या कहिले म, पार्टीभित्रको प्रतिस्पर्धा पनि छैन। काङ्ग्रेस काङ्ग्रेसको, एमाले एमालेको अथवा माओवादी माओवादीको प्रतिस्पर्धा गरेर त्यहाँभित्रबाट ल्याइयोस् न, त्यो पनि छैन। कसैलाई मन पर्यो लगेर भिसी बनाइदियो, अनि त्यो भिसी बनाउनका निम्ति वातावरण तयार पार्यो, अनि प्रतिस्पर्धा भन्यो, भिसी बनायो अथवा रजिस्ट्रार बनायो अथवा रेक्टर बनायो। यसले एउटा पहिलो कुरा त्यो चाहिँ, किनभने के भनिन्छ त भन्दाखेरि विश्वविद्यालय भत्कियो भने राज्य भत्किन्छ अरे क्या, भत्कियो भने राज्य भत्किन्छ, यो राज्य भत्किन्छ।
विश्वविद्यालय भत्किँदा राज्य भत्किन्छ।
त्यसकारण हामी कहाँ जहिले विश्वविद्यालय भत्कियो तब राज्य भत्कियो। तब राज्यका अहिले हामी जति पनि नकारका कुरा सुन्छौँ, जति पनि निषेधका कुरा सुन्छौँ, त्यो अरू केही कारणले होइन, शिक्षा भत्कियो क्या। हाम्रो उच्च शिक्षा भत्कियो, अघि यहाँले भन्नुभयो जस्तै माध्यमिक शिक्षा भत्कियो। माध्यमिक शिक्षाको अर्को समस्या छ, स्कुल शिक्षाको, विद्यालय शिक्षाको, त्यहाँको पाठ्यक्रमको, त्यहाँको पढाउने पद्धतिको, त्यहाँ चाहिँ ट्रिट गर्ने तरिकाको। किनभने अब यो जब बजारीकरण, दोस्रो कुरा चाहिँ यो हाम्रो अब 47 सालको कुरा पछाडि अर्को एउटा कुरा के आयो भने विश्व बजारीकरणको प्रक्रिया, मार्केटाइजेसनको कुरा सुरु भयो। मार्केटाइजेसनले शिक्षालाई कहाँ लग्यो त भन्दा उपभोक्तावादतिर लग्यो। र अब तपाईँ जहाँ राम्रो भेट्नुहुन्छ त्यहीँ जानुहुन्छ, जसले अलि राम्रो दिन्छ भन्ने लाग्छ यहाँ पढ्यो भने किन मान्छे चाहिँ भनौँ राम्रो ब्रान्ड खोज्छ त भन्दाखेरि त्यहाँ भयो भने भोलि मेरो भविष्य सुरक्षित छ भन्ने छ। तर हामीले त्यो भविष्य सुरक्षित हुने किसिमको न स्कुल प्रणाली नै विकास गऱ्यौँ, न उच्च शिक्षा नै विकास गऱ्यौँ। त्यसले गर्दाखेरि अब हामी कहिलेकाहीँ शिक्षकहरूले पढाएनन् भन्छौँ, म त शिक्षकहरूलाई दोष दिन्न, प्राध्यापकहरूले पढाएन भने दोष दिन्न, राज्य दोषी छ। तपाईँ शिक्षकलाई पढाउने इन्भाइरोमेन्ट कसले वातावरण तयार, कसले तयार पार्ने त? प्राध्यापकलाई पढाउने वातावरण कसले तयार पार्ने त भन्दाखेरि राज्यले हो नि त। राज्यभित्र विश्वविद्यालयका पदाधिकारी, विश्वविद्यालयको संरचना पनि पर्ला, तर त्यसले नगरुन्जेलसम्म तल सुधार हुनेवाला छैन।
सर, म यसैमा मैले अतिरिक्त प्रश्न उठान गरेँ।
हजुर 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 हजुर
पछि के सुनियो भने अलि अगाडिदेखि नै यो चलेकै छ, 46-47 देखि नै भागबण्डामा उपकुलपति, रजिस्ट्रार, रेक्टर, डिन, क्याम्पस प्रमुख, सहायक क्याम्पस प्रमुख, विभागीय प्रमुख यस्ता यस्ता भए, फल्नामा फल्ना पार्टीको, फल्नामा फल्ना पार्टीको, मतलब यो पार्टीको नाम नलिएको मैले, त्यो भएकै अहिले सत्ताको वा अपोजिसनवाला सबैको त्यो भएको छ, त्रिभुवन विश्वविद्यालयदेखि सबै छन्।
हो एकदम यस हजुर पार्टीको यस हो हो ठिक सबैको त्यो
त्यो यो जो मानिस छन् अन्ततोगत्वा यी त प्राध्यापक त छन्, मतलब पढे लेखेका त छन्, प्राध्यापकै नभए पनि मतलब विद्यावारिधि गरेका छन्, कोही कोही सहप्राध्यापक छन्, कोही उप नै होलान् पछाडि अलि पार्टीका कारणले क्रेनबाट यसो बोकिएर ल्याएका, पढेका त छन्, मास्टर्स त गरेका छन्, स्नातकोत्तर त गरेका छन्।
हो हो छन् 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 होला छन्, ल सबैलाई प्राध्यापकै भनिदिउँ। हजुर हजुर हो
त यी मानिस जस्तो प्राध्यापकलाई तालिम प्राप्त छैन, तालिम छैन, पाठ्यक्रममा समस्या छ, जो यहाँले भन्नुभयो नि, प्रश्न प्रणालीमा समस्या छ, अनि कन्टेन्टमा पनि समस्या छ भने त यी मानिस यो किन गयो?
छैन हो हो छ छ समस्या छ, त्यसको ट्रान्सफर्म गर्ने कुरामा समस्या छ छ
त्यसको जो मस्तिष्क हुन्छ नि, जुन खालको जनशक्ति उत्पादन भइरहेछ, आखिर प्राध्यापक कुटाई खाइरहेछन्, तालाबन्दीमा सधैँ ऊ तनावमा हुन्छ, मान्छे मार्नुपर्छ भन्ने मन्त्री भए, प्रधानमन्त्री भए, कोही के भए, यो त अर्को दुःखद दृश्य त छँदैछ, मार्नमा गौरव गर्नेहरू।
हो ठिक हो ठिक हो
त यो जो प्राध्यापकहरू जो छन्, जो जिम्मेवारीमा पुगेका छन्, यिनले यी तमाम काम किन गर्दैन? साधन स्रोत छैन कि, अथवा के स्रोतको अभाव छ कि त्रिभुवन विश्वविद्यालय अथवा विश्वविद्यालयहरूलाई त्यो प्राध्यापन गर्ने प्राध्यापकहरूलाई के स्रोत नभएर यी सब चिज त्यो मस्तिष्क त्यो भाइरसले ग्रसित छ कि किन काम गर्दैन?
कस्तो मजाले प्रश्न सोध्नुभयो। यस्तो छ, हामी संसारमा के छ भने जहाँ बुद्धि बन्छ नि, यो बुद्धि बन्ने कुरा र डिग्री भन्ने कुरा फरक रहेछ।
औपचारिक शिक्षा र
औपचारिक शिक्षा फरक हो। त्यस कारण मैले के भने विवेक इन्टेलेक्चुअल बुद्धिजीवी भन्यो भने खालि त्यो जीवी मात्रै भयो क्या, गुजारा मात्रै भयो।
ज्ञान बुद्धि विवेक गुजारा।
तर इन्टेलेक्चुअलिटी बौद्धिकता चाहिँ ठुलो कुरा रहेछ। हाम्रो प्राध्यापकहरू इन्टेलेक्चुअल त होलान्, बुद्धिजीवी चाहिँ होलान्, तर बौद्धिकता चाहिँ म आफै पनि भन्छु है, फेरि अरू प्राध्यापकले नभनौँ, हामी कहाँ बौद्धिकता चाहिँ एकदम कमजोर भयो। बौद्धिकता कमजोर हुने कुराले के गर्दो रहेछ त भन्दा तपाईँ आफ्नो विषयमा बलियो हुनुहुन्छ र बौद्धिक ढङ्गले तपाईँ आफूलाई चाहिँ क्षमतावान ठान्नुहुन्छ भने तपाईँ धोका चार्न पनि जानुहुन्न होइन, कुनै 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 ठाउँको, र तपाईँ आफ्नो गर्नुहुन्छ। त्यसैले अर्को भाषामा भन्दाखेरि बुद्धिजीवीहरू दुई प्रकारका हुन्छन् भनेर भनिन्छ। एउटा चाहिँ अर्ग्यानिक इन्टेलेक्चुअल अरे, जैविक बुद्धिजीवी, अर्को चाहिँ परम्परागत बुद्धिजीवी। परम्परागत बुद्धिजीवी जहिले पनि सत्तामा जान्छ, सत्ताका लागि मरिहत्तै गर्ने हुन्छ। उसले त्यो बुद्धि कक्षा कोठामा पनि लागू गर्दैन अथवा त्यो बुद्धि, र ऊ कहाँ जान्छ त्यो बुद्धि भन्दाखेरि नेता कहाँ जान्छ, र सत्ताको वरिपरि घुमेर आफ्नो बुद्धिलाई चाहिँ उसले चाहिँ त्यहाँ बिकाउँछ। अर्का थरी बुद्धिजीवीहरू जसलाई हामी जैविक बुद्धिजीवी भन्छौँ, अर्ग्यानिक बुद्धिजीवीहरू, तिनीहरू वास्तविक बुद्धिजीवीहरू हुन्। तिनीहरू कक्षा कोठामा जान्छन्, पढाउँछन्, सङ्घर्ष गर्छन् होइन, विद्यार्थीसँग चाहिँ के भन्छ विद्यार्थीले खोजेको बेलामा उपस्थित हुन्छन्। हाम्रो दोस्रो खालको बौद्धिक जुन चाहिँ ऊर्जा हो त्यो ऊर्जाको निर्माण भएन, अर्थात् दोस्रो खालका बुद्धिजीवीहरू निर्माण भएनन्। नभएपछि के भयो भने अघि यहाँले भन्नुभयो जस्तो हाम्रो समस्या कहाँ छ त भन्दाखेरि अब त हुँदा हुँदा विभाग पनि यो विभाग यो पार्टीको, यो विभाग यो पार्टीको होइन। अब पार्टीको विभाग भइसकेपछि अब त्यो पार्टीको विभाग पार्टीप्रति उत्तरदायी हुन्छ कि विभागप्रति उत्तरदायी हुन्छ? पार्टीको युनिभर्सिटी भएपछि पार्टीप्रति उत्तरदायी हुन्छ कि अनि एउटा कुलपति उपकुलपति जान्छ, 4 वर्ष बस्छ, ऊ कुनै पार्टीको हुन्छ, अर्को पार्टीले उसलाई विरोध गर्छ अथवा समर्थन, अर्को आफ्नो पार्टीले समर्थन गर्छ। त्यहाँ उसले अहिलेसम्म हामीले हेऱ्यौँ भने 47 सालपछिका विश्वविद्यालयका उपकुलपतिहरू यसले चाहिँ विश्वविद्यालयको सुधार गर्न सक्यो, क्षमतावान हुनुहुन्थ्यो होला भनेर टक्क भन्न सक्ने स्थिति छैन। त्यसकारण यो अति पार्टीकरण, राजनीतिकरण भन्दा पनि पार्टीकरण शब्द ठिक छ, पार्टीकरणले चाहिँ के गरिदियो भन्दाखेरि हाम्रा विश्वविद्यालय, हाम्रो शिक्षा प्रणालीलाई, अझै विश्वविद्यालयमा भनौँ शिक्षा प्रणाली, किनभने त्यो विश्वविद्यालयले उत्पादन गरेका चाहिँ स्नातकहरू स्कुल जान्छन्, तिनीहरूले पढाउने हो नि त। अब तिनीहरूले पढाउने भएपछि विश्वविद्यालय जब बलियो हुन्छ, अल्फार्ड भन्नेले एउटा के भन्छन् भने जब विश्वविद्यालय बलियो हुन्छ तब स्कुल बलियो हुन्छ। हामी कहाँ त विश्वविद्यालय कमजोर भयो, स्कुल कमजोर भयो, त्यसले शिक्षा प्रणाली कमजोर भयो, अनि शिक्षा त के भने राज्य कमजोर भयो। तपाईँ राम्रो शिक्षाविद हुनुहुन्थ्यो अथवा शिक्षा के अरे अलिकति तपाईँ स्वतन्त्र बौद्धिक हुनुहुन्थ्यो भने त राज्यमा भइरहेका ज्यादतीहरूको विरुद्धमा लड्नुहुन्थ्यो नि त, अथवा त्यसका विरुद्ध तपाईँले चाहिँ विचार बनाउनुहुन्थ्यो नि त, विचारले लड्नुहुन्थ्यो, तर त्यो विचार बनेन। त्यसले गर्दाखेरि हामी बाहिर के देख्छौँ त भन्दाखेरि एउटा रमाइलो कुरा हाम्रो के छ भने हामी कहाँ त्यो एउटा सानो ताइवानको एउटा विश्वविद्यालयमा एउटा प्रोफेसरको 115वटा चाहिँ प्याटेन्ट राइट छ क्या। हामी कहाँ नेपालभरि 22वटा प्याटेन्ट राइट छन् जम्मा, त्यो पनि विश्वविद्यालयको छैन, कम 22वटा नेपालभरि, त्यो पनि विश्वविद्यालयको प्रोफेसरको होइन, बाहिर नास्टासमा काम गर्नेहरूको, कृषिमा, अनि त्यसपछि अरू रोनासमा काम गर्नेहरूको छ।
कतिवटा? 22वटा नेपालभरिमा।
भनेपछि हामी कहाँ छौँ त? जबकि यहाँले अघि भन्नुभयो नि कि हाम्रो भूगोलै त्यस्तो होइन, हाम्रो भूगोल त्यस्तो होइन। ज्ञान बनाउने हिसाबले भूगोल, हाम्रो भूगोल ज्ञान निर्मितिका हिसाबले चाहिँ एकदम राम्रो के भन्छ भने आधार भएको ठाउँ हो त्यो। तर ज्ञान निर्माण गर्ने हाम्रो चाहिँ जुन परिवेश हो, अघि यहाँले भन्नुभयो नि सामग्री पनि हो त बाबा। राज्यले शिक्षामा लगानी कति गर्ने भन्ने नीति छैन।
यसैमा मैले अतिरिक्त सोधौँ, यहाँले शिक्षा मन्त्रालयमा सल्लाहकारीय भूमिका निर्वाह गर्नुभयो होइन?
हजुर हजुर, एकदम एक्ज्याक्ट हजुर,
त्यो तपाईँले जुन जमर्को गर्नुभयो, किन तपाईँले सक्नु भएन कि, अथवा त्यहाँ के तपाईँ सल्लाहकार हुनुको अर्थ सुधारको तपाईँले केही प्रयास त गर्नुभएको थियो होला, वा तपाईँ पनि अरू जत्तिकै अरू झैँ ठिकै हो मन्त्रीजी, तपाईँ 8 कक्षा पास हो, म त यो प्राध्यापक हो, तपाईँ चाहिँ ज्ञानी हो भनेर बस्नुभयो, के कारणले तपाईँले किन के कुरा गर्नु, के गर्नु?
एकदम हो र, होइन हो ठिक हो, एकदम सही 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 कुरा गर्नु। जस्तो म जाँदाखेरि म पहिला माध्यमिक शिक्षा परियोजनामा गएँ सल्लाहकार भएर, अनि म जाँदाखेरि तालिम दिने भनिँदो रहेछ, तालिम प्याकेज पनि थिएन क्या। अनि हामीले ट्रेनिङहरूको ट्रेनिजको छुट्टै, ट्रेनरको छुट्टै प्याकेज बनाएर टिचरहरूलाई तालिम दिने प्रक्रिया सुरु गऱ्यौँ। त्यसपछि पाठ्यक्रममा म पुगेँ।
पाठ्यक्रम चाहिँ असाध्यै परम्परागत। अब हामी जानुपर्ने 21औँ शताब्दीको पाठ्यक्रम, 21औँ शताब्दीको पाठ्यक्रम भनेको भनौँ न तपाईँ सृजनात्मकताको कुरा होला, समस्या समाधान प्रब्लम सल्भिङको कुरा गर्छौँ हामी, त्यो हो। अहिलेको डिजिटाइजेसनको कुरा छ होइन, प्रविधिको कुरा छ। यी सबै कुरामा चाहिँ सुधार गर्ने जुन प्रश्नहरू छन् ती प्रश्नहरू चाहिँ उपेक्षित छन् पाठ्यक्रममा होइन। यो कुरामा सुधार गरौँ भनिरहँदाखेरि सबभन्दा ठुलो कुरा राज्य संयन्त्र त्यो किसिमले आएन भने एक व्यक्तिको केही पनि लाग्दो रहेछ। व्यक्तिले त्यो अब आफ्नो ठाउँमा गर्ने कुरा त होला, तर समग्र राज्य संयन्त्र ठिक हुनु पर्यो क्या, राज्य पक्ष ठिक हुनु पर्यो। अघि यहाँले भन्नु जस्तो मन्त्रीले पनि शिक्षा बुझ्नु पर्यो, सचिवले शिक्षा बुझ्नु पर्यो, ब्युरोक्रेसीले बुझ्नु पर्यो, पोलिटिकल पार्टीहरूले बुझ्नु पर्यो। बल्ल के हुँदो रहेछ भने शिक्षा प्रणालीमा सुधार हुन सक्दो रहेछ। अब काम गर्ने त्यो जस्तो हामीले म नेसनल करिकुलम फ्रेमवर्क NCF बनायौँ, त्यसमा म पनि थिएँ। अब NCF बनाइरहँदाखेरि के भयो भने NCF पुरा जुन चाहिँ सन्दर्भ हो त्यसलाई हामीले चाहिँ एउटा ड्राफ्ट बनायौँ। पछि त्यो फर्केर आउँदाखेरि त त्यो कहाँबाट कहाँ पेलिएर आयो त्यो अर्कै ढङ्गले आयो, नम्बर एक। नम्बर दुई, अहिले योभन्दा अगाडि लीलामणि के अरे हाम्रो गिरिराजमणि पोखरेल भएको बेला शिक्षा नीति भन्यो। पछि मैले यसो शिक्षा नीति हेरेको, त्यो त विश्वज्ञले बनाएको शिक्षा नीति नै थिएन। ब्युरोक्रेसीले त्यहाँ चाहिँ उहीँ उहीँ हालेको छ। कति कुरा त अब चाहिँ यो यसलाई सार्वजनिक पनि गर्नुपर्छ, यो आवश्यक पनि छ।
कृपया कृपया सुनौ,
कतिपय कुरा त के छ भने भारतीय शिक्षा नीतिको कपी पनि छ,
धेरै चिज यस्तै कपी छ यहाँ, शिक्षा मात्रै होइन अरू पनि कपी नै छ।
कपी छ, त्यही त कपी छ, त्यही त नि। हो
त्यो अब यहाँ दुईवटा विषय मैले जोडेँ।
हजुर,
तपाईँ नेपालीको प्राध्यापक, भनिन्छ के भने यो हाम्रो जो क्षेत्र छ खण्ड भारतवर्ष भन्छ नि होइन, यो भारतवर्ष प्राचीन र विद्वान विदुषीहरूको क्रीडास्थल, जप तप स्थल, यहाँ एकदम नालन्दा विश्वविद्यालयको हामी दुनियाँ जनकको कुरा सुन्छौँ होइन, राजा जनकको कुरा सुन्छौँ, गौतम बुद्ध यही ठाउँमा थिए होइन, यस्तो शास्त्र गर्ने ठाउँ भनिन्छ।
हजुर हो, भारतवर्ष हो त नि, हो एकदम नालन्दादेखि लिएर राजा जनकको शास्त्रास्त्र गर्ने ठाउँ, शास्त्रास्त्र गर्ने ठाउँ, हजुर हो
त्यो कहाँनिर यो आजभन्दा यत्रो 5-7 हजार वर्ष अगाडि नै त्यो अवस्थामा थियो भनिन्छ।
हो
गौतम बुद्धकै 2500 वर्ष अगाडि, 2600 वर्ष अगाडि त गौतम बुद्धकै पछिल्लो इतिहास छ।
हो हो हो
अरू पनि 101 जस्तै पृथ्वीनारायण शाहकै उदाहरण दिँदा 250 वर्ष अगाडि उनले परराष्ट्र लगायत कैयौँ सवाल उप गजबको त्यो नयाँ खाले आफ्नो दर्शन दिएका छन् होइन, आफ्नो एउटा कसरी राज्य सञ्चालन गर्ने यावत त्यो हेर्दाखेरि बुझ्न सकिन्छ नि।
हो त नि, त्यहाँ छन्, हो त नि, हो नि, हो
त कहाँनिर हामी कहाँ खिया लाग्यो यो विद्वान विदुषीहरू बस्ने ठाउँ, क्रीडास्थल, जप तप स्थल, शास्त्र गर्ने ठाउँ, अनि यो पछिल्लो समयमा चाहिँ यस्तो खालको लोदर भन्छ क्या, गोइबार पनि भन्छ अझ ठेट भाषामा, लोदर खालको चाहिँ त्यो उत्पादन के कहाँ के समस्या आयो?
ठाउँ हो त नि। यस्तो हो, हामीले हाम्रो ज्ञानलाई हामीले बुझेनौँ र हामीले के गर्यौँ भने शिक्षा प्रणाली बाहिरबाट लिएर आयौँ क्या।
यो
32 सालको 28 सालको शिक्षा प्रणाली भने पनि अथवा त्योभन्दा अघिको शिक्षा प्रणाली भने पनि हामीले शिक्षा प्रणालीलाई आफ्नो ढङ्गले विकास गर्नै पाएनौँ। अघि मैले भने नि, हामी कहाँ ज्ञान योग भनेको ज्ञान, लर्निङ टु नो भन्ने हो नि त, अनि कर्मयोग लर्निङ टु do जसलाई पश्चिमाहरूले परिभाषित गरेर लिएर आए हामी कहीँमा, लर्निङ टु बी टुगेदर सङ्गच्छदम सम्बद्धदम यहाँले भनेको बुद्ध दर्शन, र लर्निङ टु बी ट्रान्सफर्म हुने जुन कुरा छ त्यो चाहिँ के हो त भन्दाखेरि तमसोमा ज्योतिर्गमय हामीसँग छ नि त। वैदिक कालदेखि अहिलेसम्मका सम्पूर्ण शिक्षा प्रणालीहरूका हाम्रा कन्टेक्स्टसँग जोड्नुपर्ने हो। तर हामीले शिक्षालाई हाम्रो कन्टेक्स्टसँग जोडेनौँ, हाम्रो सन्दर्भसँग जोडेनौँ, हाम्रा विषयसँग जोडेनौँ, हाम्रो आफ्नो जीवन पद्धति, जीवनशैली, आफ्नो संस्कृति, पर्यावरण, हाम्रा प्रकृति, यी सबै कुरासँग जोड्ने कुरा हामीले कहिल्यै गरेनौँ। त्यसले गर्दा के भयो भने सुरुमा हामीले राणाकालमा त्यही राणाले जे बुद्धि दिनुपर्छ भने त्यही दियो, राणाकाल सकिने साथ हामीले चाहिँ पश्चिमाहरूको जे बुद्धि हो त्यो बुद्धि ल्याएर चाहिँ हाम्रा पाठ्यपुस्तकमा ल्याएर हालिदियौँ अथवा हाम्रो करिकुलममा ल्याएर हालिदियौँ। त्यसले गर्दाखेरि अब यो चिनियाहरूको कुरा गर्दा चिनियाहरूले के भन्छन्, चिनियाहरूको कुरा गर्दाखेरि चिनियाहरूको तपाईँ कन्फ्युसियसलाई अहिलेको के अरे कम्युनिस्ट चाइनाले पढाउँछ भनेपछि कन्फ्युसियस पाएको पालादेखिको शिक्षा प्रणालीलाई उनीहरूले अहिलेसम्म जीवन्तता दिए।
आफ्नोपन छ उनीहरूको।
त्यसो भएको हुनाले एउटाले एउटा किताब लेखाएको छ चाहिँ के अरे making modern China फ्रम चाहिँ चिङ टु सी जिनपिङ भनेर एउटा किताब लेखेको छ, जर्मनको एउटा प्रोफेसर हुन्, उनले लेखेका छन्। उनी के भन्छन् त भन्दाखेरि चाइना त्यो कम्युनिस्ट भएर मात्रै चाइना भए होइन, किनभने चाइनाले विकास गरेको आफ्नो बुद्धि, स्वयं माओले के भन्छ त भन्दाखेरि त्यो माओको बुद्धि चाहिँ माओले चाहिँ हाम्रो बुद्धि यो है, त्यस कारण हाम्रो पार्टीले यस्तो बुद्धिमा जानुपर्छ भन्छ। हामी हाम्रा कम्युनिस्ट पार्टीहरूले हाम्रो बुद्धिको कुरै गर्दैन होइन, हाम्रा पुर्खाका बुद्धिको कुरै गर्दैन।
कपी गर्छन्, अरू विदेशको कपी गर्छन्।
अनि पढाइन्छ के भने कम्युनिस्ट हुनलाई पढाइन्थ्यो के भने, अब अहिले त अलि हरायो होला, पढाइन्थ्यो के भन्दा माओका रचना होइन, अनि के अरे सोभियत पार्टी कम्युनिस्ट पार्टीको इतिहास, सोभियत कम्युनिस्ट पार्टीको इतिहास पढेर नेपाल बुझिन्छ? नेपाल बुझ्न त नेपालको इतिहास पढ्नु पऱ्यो नि त।
बहुत बहुत
अनि नेपालको कम्युनिस्ट बुझ्नलाई त नेपालका चाहिँ हाम्रा प्रकृति, हाम्रो भूगोल, हाम्रा पर्यावरण, हाम्रो जीवन पद्धति, हाम्रा जीवनशैली, हाम्रो गरिबी, हाम्रा हामीले भोगेका दुःख, हामीले हाम्रा पीडा, हाम्रा पुर्खाका समस्या भोगेपछि मात्रै बल्ल उसले के बुझ्थ्यो त भन्दाखेरि ए नेपाली हुनु भनेको नेपालको कम्युनिस्ट हुनु अथवा काङ्ग्रेस हुनु, लोकतान्त्रिक हुनु, जे भए पनि नेपाल बुझ्नु पर्दो रहेछ भन्ने बुझिन्थ्यो। तर हामी कहाँ त्यो बुझाइ भएन र त्यसको प्रभाव एजुकेसन शिक्षामा पनि पर्यो। र शिक्षामा के भन्यो त भन्दाखेरि अब बाहिरको कुरा ल्याएर पढाइयो भने ग्लोबल बुद्धि भन्छ नि। अब ग्लोबल बुद्धि, बुद्धिका तिनवटा तरिका, एउटा ग्लोबल बुद्धि, अर्को लोकल बुद्धि, अर्को ग्लोकल बुद्धि भन्दा रहेछन् अहिले होइन। ग्लोबल र लोकललाई ल्याएर मिसाउने, ग्लोकलसम्म गर्दा भए पनि हुन्थ्यो, तर भइदियो के त भन्दा हामीले लोकल बुद्धिको त कुरै गरेनौँ। जस्तो उदाहरणका लागि हाम्रो हजुरबुवाले डोको भन्नुहुन्थ्यो, हाम्रो हजुरबुवाले झ्याल बनाउनुहुन्थ्यो भने त्यो डोको बन्ने बुद्धि जुन छ जोकाको प्वाल, त्यो प्वाल त हाम्रो हजुरबुवाले त त्यो प्वाल बनाइरहँदाखेरि नाप्नुहुन्न नि, कुहिरोले भएदेखि मिटर लाउँथ्यो होला नि त।
आँखी झ्याल, आँखी झ्याल।
त्यो बुद्धि पुर्खाको नलेज नि, त्यो पुर्खाको बुद्धिलाई त हामीले यति धेरै तिरस्कार बहिष्कार गऱ्यौँ कि उहाँहरूलाई हामीले उपेक्षा गऱ्यौँ।
त्यो के कारणले त्यो तिरस्कार बहिष्कार भयो?
यो हामीले पश्चिम एजुकेसन हो, यो सबै एजुकेसन हो।
एजुकेसन पश्चिमा।
किन एजुकेसन हो भने हामीले पुर्खाको बुद्धिप्रति हामी कहिले सकारात्मक भएनौँ। हाम्रो मुख्यत यहाँ पनि पार्टीहरूकै कुरा छ, राजनीतिको कुरा छ।
सर, जस्तो 20वटा विश्वविद्यालय छ भनेर मैले भने, त्यो डेटालाई नै आधारमा हानेर भने, झन्डै 4 देखि 5 लाख पढ्ने विद्यार्थी चाहिँ त्रिभुवन विश्वविद्यालयमै रहेछन्, अरू बाँकीमा छन् भनेको एकदम थोरै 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 छन्।
हजुर हजुर हो, हजुर त्यही त ठिक हो। छन् छन् थोरै छन्, 20,000 27,000 30,000, हजुर हो, 2,000 पनि छन्, 2,300 छन्, त्यही हो हो।
यो त्यस्तो छ। कोही को त एकदम 2000 वाला 2000 पनि रहेछ, 2000 2300। त यो विश्वविद्यालयको चक्कर हो के?
यसो यो वास्तवमा दुईवटा कुरा
यो के आवश्यक हो अथवा यो चक्कर के हो?
हो, दुईवटा कुरा।
यसबाट के लाभ हो?
एउटा कुरा के हो भने हामी कहाँ विश्वविद्यालय खोल्ने तरिकै ठिक भएन। पहिलो कुरा त तपाईँ 5 लाखको कुनै विश्वविद्यालय हुँदैन, 5 लाख विद्यार्थी राखेर एउटा विश्वविद्यालय चल्दैन। हार्वर्ड भनिनेहरू, अक्सफोर्ड भनिने, हार्वर्डमा जम्मा 32,000 विद्यार्थी छन्, अक्सफोर्डमा 28,000 विद्यार्थी छन्, क्याम्ब्रिजमा 28,000 विद्यार्थी छन्। हामी कहाँ 4 लाख 5 लाख 5 लाख विद्यार्थीको तपाईँ कसरी चाहिँ मूल्याङ्कन गर्नुहुन्छ?
भनेपछि के खालको जनशक्ति उत्पादन?
हो त त्यही छ नि, कसरी उत्पादन हुन्छ? किनभने बरु 20वटा विश्वविद्यालय खोल्ने, त्रिभुवन विश्वविद्यालयको यो भार घटाउनुपर्छ कि चाहिँ दोस्रो कुरा चाहिँ त्रिभुवन विश्वविद्यालयलाई चाहिँ के भने अब अहिलेको अवस्थामा प्रादेशिक संरचनाभित्र लैजानु पर्यो कि त्यसो गरेर सिङ्गो केन्द्रीय विश्वविद्यालयभित्र 5 लाख विद्यार्थी राख्ने तरिका संसारभरि कहीँ पनि छैन। अनि हुँदाहुँदा के गर्यो भन्दाखेरि आफ्ना क्याम्पसहरू, आङ्गिक क्याम्पस 62वटा, सम्बन्धन प्राप्त क्याम्पस चाहिँ 1100 1200वटा। किन भन्दा अब एउटा यस्तो यो सम्बन्धन भन्ने बुद्धिले पनि बिगारेको छ क्या हामीलाई।
त्यसबाट आर्जनको आधार भयो विश्वविद्यालय।
अब यो आर्जनको आधार भयो। अब त्यसले त्रिभुवन पैसा लियो, अब राज्यले पैसा दिँदैन, सम्बन्धन दियो, सम्बन्धन दिएपछि त्यसले पैसा दिन्छ र पैसा लिएर त्रिभुवन विश्वविद्यालय चल्यो।
सम्बन्धन दियो, पैसा लियो,
तर यो चल्ने बुद्धिले के गरिदियो त भन्दाखेरि अब हाम्रो यहीँ नजिकै हाम्रो चाबेल क्याम्पस छ होइन, अब के अरे पशुपति क्याम्पस, त्यो पशुपति क्याम्पसलाई सम्बन्धन त्रिभुवन विश्वविद्यालयले दिएको छ। तर त्यो पशुपति क्याम्पस कसरी चलाएछ त्यहाँको हेर्दैन, कहिल्यै अनुगमन गर्दैन, त्यहाँ एउटा सदस्य पठाइन्छ, त्यो चाहिँ राख्छ।
हेर्दैन, अनुगमन गर्दैन।
त्यसकारण पहिलो दोष यहाँले एकदम के भने 22वटा बरु विश्वविद्यालयलाई ठिक छ, 20वटा विश्वविद्यालय भए पनि विद्यार्थीहरूको वितरण ठिक हुन्थ्यो भने राम्रो हुन्थ्यो।
विश्वविद्यालय हुनु आपत्तिजनक होइन, तर एउटै त्रिभुवन विश्वविद्यालयले जो गरिरहेको छ त्यो चाहिँ त्यो बढी भयो भएन, विधिभित्र पर्यो।
होइन होइन, हो हो त नि, त्यो त विधिभित्रै पर्दैन। शिक्षा विश्वविद्यालय सुधार 5 लाख विद्यार्थीलाई तपाईँ परीक्षा लिने कुरा, पढाउने कुरा, त्यहाँका टिचरलाई तालिम दिने कुरा, शिक्षण सिकाइसँग सम्बद्ध कुरा, यो सबै कुराको अनुगमन कसरी गर्न सकिन्छ? सकिँदैन। नसक्ने हुँदाहुँदै पनि हाम्रो विश्वविद्यालय हाम्रा नीति निर्माताहरूले बुझ्दा बुझ्दै पनि के छ त भन्दाखेरि समस्या सिर्जना भयो। अब अर्को समस्या हेर्नुहोस् है, अब यहाँले उठाउनु हुँदाखेरि अब यो राज्यको त समस्या छँदैछ, हाम्रा नीति निर्माताहरूको पनि समस्या छ। अब शिक्षा, हामी जसलाई शिक्षाविद भन्छौँ, शिक्षाविदहरूको पनि समस्या छ।
जस्तै
किन समस्या छ भने 28 साल आयो त्यो पनि ठिक, 28 साल फेल भयो भनेर 36-37 साल आयो त्यो पनि ठिक, अनि त्यसपछि फेरि होइन 46 साल आयो त्यो पनि ठिक, तिनै शिक्षाविद छन्, अहिले पनि बेठिक, जहिले पनि बेठिक कसरी हुन्छ त भनेपछि शिक्षाविदहरूका दृष्टिकोणमा पनि समस्या छ एउटा कुरा। दोस्रो कुरा राज्यमा त समस्या छ। त्यसले गर्दाखेरि विश्वविद्यालय चलाउने जुन पद्धति छ त्यो पद्धतिमा समस्या छ। र त्यो भनौँ न हाम्रो पहिलो शिक्षा नीतिका जुन 2011मा भन्यो रुद्रराज पाण्डे शहीद भएर, त्यो शिक्षा नीतिले सिफारिस गरेका विषयहरूको नेपालमा कार्यान्वयन मात्रै गरिदिएको भए अहिलेको यो अवस्था हुने थिएन।
21को 11को
11को त्यसले के भन्छ त भन्दाखेरि वास्तवमा विश्वविद्यालयमा धेरै विद्यार्थी राख्ने कुरा गर्दैन, तर विश्वविद्यालयको औचित्यता चाहिँ आवश्यकतालाई सिद्ध गर्छ र अहिले एउटा विश्वविद्यालय तर थोरै विद्यार्थी राखेर चलाउने भन्छ। थोरै विद्यार्थी भयो भने विश्वविद्यालय उच्च शिक्षा त थोरै थोरै विद्यार्थीमा पढाउने हो नि त।
त्यो शिक्षा नीति अहिले पनि काहीँ दराजमा थन्केर त छँदैछ।
छ छ छ छ छ त्यो बाहिरको विदेशी सहित भएर बनाएको त राम्रो छ त्यो, तर हाम्रो कन्टेक्स्चुअल एजुकेसन कस्तो हुन्छ भन्ने कुरा छ, तर लागू गर्दैनन्, लिडरसिपले लागू गरेन। अब त्यसपछि नयाँ नीति नयाँ नीति नयाँ नीति भन्दा भन्दै यहाँसम्म हामी आइपुग्यौँ।
अहिलेको पछिल्लो घटना, प्रकृति लम्साल एकजना नानी, त्यो उडिसा, भारतको उडिसा राज्य KIIT त्यो विश्वविद्यालयमा तिनी पढ्ने रहेछन्।
हजुर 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 हो, या हजुर हजुर हो
अब उनको कुनै त्यो समस्या आयो अथवा उनीहरूको साथीसँगको समस्या आयो, अब उनले आत्महत्या गरिन् वा मारिन् त्यो अलग अनुसन्धानको विषय छँदैछ।
होला हो हो
तर त्यो KIITमा मात्रै 1000देखि 1500को सङ्ख्यामा नेपाली विद्यार्थीहरू जो NOC letter पनि लिएको जस्तो बुझिँदैन, ती सब त्यहाँ जाने।
हो हो
अनि यो हामी कहाँ यत्रो विश्वविद्यालय हुने, यो अब यहीँबाट 1,19,000देखि 20,000 उच्च शिक्षा अध्ययन गर्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै प्रतिवर्ष अघिल्लो वर्ष गएको रेकर्डले देखाउँछ।
हो हो यो एकदम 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 हो
अब भारतमा जानेको हिसाब किताब छैन। अनि यो हो के जम्मा 2.5 लाख पनि एसी, 2.5 लाख पनि एसी पास गर्ने विद्यार्थीको सङ्ख्या छैन।
एकदम छुट्या कुरा, यो छुट्या छुट्या कुरा आयो यो।
अब यत्रा विश्वविद्यालय यो के, यो चलेको के गरेको कहाँ हो?
अब दुई तिनवटा त्रुटि छन्। एउटा कुरा के छ भने हाम्रो कोटा प्रणाली हेर्नुहोस् है, अर्को यहाँ म खोल्छु। कोटा प्रणाली भनेको त्रिभुवन विश्वविद्यालयले अथवा नेपाल सरकारले कुनै पनि क्याम्पसलाई जम्मा 36वटा कोटा दिन्छ। मैले 40जना पढाउँछु 100जना पढाउँछु भनेर दिँदैन, प्राइभेटलाई पनि अरूलाई पनि। हाम्रै पनि हाम्रो भनेको त्रिभुवन विश्वविद्यालयको सम्बन्धन प्राप्त क्याम्पसलाई पनि ल 36वटा कोटा 36वटा मात्रै पढाउ भन्छ। तर यहीँनिर विदेशी उच्च शिक्षा प्राप्त गर्ने प्रदान गर्ने कलेजहरूले 1000जना लिन्छन्। हेर्नुहोस् है, त्यहीँनिर डिस्प्यारिटी छ, त्यहीँनिर समस्या छ। किन समस्या छ त भन्दा त्यो विदेशीलाई चाहिँ 1000 दिने, किनभने त्यो विश्वविद्यालयको नियन्त्रणमा पनि छैन, त्यो त शिक्षा मन्त्रालयको नियन्त्रणमा छ। मन्त्रालयले अब यहाँनिर म नीति निर्माता एकचोटि म त्यसको चाहिँ सदस्य भएर त्यसको चाहिँ विदेशी सम्बन्धन प्राप्त विश्वविद्यालयहरूको चाहिँ अवस्थाको अध्ययन भनेर सदस्य भएँ। म सदस्य भइसकेपछि हामीले के भन्यौँ भने कोटा निर्धारण गरिनुपर्छ भन्यौँ। त्रिभुवन विश्वविद्यालय 36वटा कोटा, त्यसलाई 1000वटा कोटा जति भए जति बढाए पनि हुन्छ। जम्मा जम्मा तिनीहरू 91वटा थिए, अहिले कतिवटा छन् थाहा छैन। पहिलो कुरा त्यो एउटा अर्को एउटा समस्या। अब दोस्रो समस्या के हो त भन्दाखेरि हामी टिचिङमा अब गोविन्द केसीले चाहिँ कोटा भन्नुभयो, वास्तवमा तर के छ त भन्दाखेरि हाम्रा यदि राम्रा चाहिँ स्नातकहरू छन् अथवा चाहिँ आइसीवाला छन् भने अथवा 12 +2 वाला छन् भने तिनीहरूलाई मेडिकल पढाइदिए के हुन्छ? मेडिकल पढाएर अमेरिका पठायो भने क्युबा एकचोटि सारा ठुलो नाकाबन्दीमा पर्यो, त्यसले दुईवटा कुरा गर्यो क्या नाकाबन्दीबाट मुक्त हुनका निम्ति।
के उहाँले त्यो आत्मनिर्भरता बढायो?
के गर्यो त भन्दा पहिलो कुरा उसले चाहिँ सबै डाँडाकाँडा अहिलेको हाम्रा जङ्गल सङ्गल फाँडेर त्यसलाई खेतीयोग्य जमिन बनाएर खेती गर्न थाल्यो, आत्मनिर्भर भइगयो। उसले त दक्षिण अमेरिकामा चाहिँ त्यसलाई चाहिँ निर्यात गर्न थाल्यो। दोस्रो काम के गर्यो भने डाक्टर र इन्जिनियर पठाएर सारा साउथ अमेरिकाभरि पठाइदियो। रेमिटेन्स तपाईँ हाम्रा अहिले अरबमा जाने जो हाम्रा मान्छेहरू हुनुहुन्छ अथवा चाहिँ अरू ठाउँमा जाने मान्छेहरू हुनुहुन्छ, उहाँले ल्याउने रेमिटेन्स र डाक्टर इन्जिनियर ल्याउने रेमिटेन्स त फरक छ नि त। उहाँहरू टन्नै टन्नै ल्याउँछन् नि, रेमिटेन्स लिएर आयो उनीहरूले, युवा आत्मनिर्भर भयो। हामी कहाँ पनि के हो भने हामी कहाँ डाक्टर जतिजना पढाए हुन्छ क्या, यदि योग्य छ विद्यार्थी भने। तर हामी कहाँ के भने डाक्टरको कोटा यतिजनाभन्दा बढी पढाउन पाउँदैन। त्यसपछि त्यो कहाँ जाने भयो? इन्डिया जाने भयो, केआइआइटी जाने भयो, अथवा चाहिँ बेङ्गलोर जाने भयो, अथवा चाहिँ अन्त कहीँ जाने भयो, पढ्न जाने भयो। किनभने
सर, यो डाक्टरको सन्दर्भमा एउटा प्रश्न थप अतिरिक्त उठान गरौँ।
हजुर हजुर हजुर
म सम्झिरहेछु डाक्टर मृगेन्द्र राज पाण्डे, उपेन्द्र देवकोटा।
पाण्डे हो, देवकोटा
मृगेन्द्र राज पाण्डे हुँदै हुनुहुन्छ, उहाँ 90 नागिसक्नु भएको छ, मैले केही दिन अगाडि भेटेको थिएँ।
नाग्नु हो, हजुर हो,
उपेन्द्र देवकोटा जानुभयो। त्यस्तै गरी अरू अरू पनि जुन ढङ्गका डाक्टरहरूको हामी हिजो चर्चा गर्छौँ, सम्झन्छौँ अहिले पनि, सच्ची कुमार पहाडी अथवा यस्तै यस्तै मानिस।
गर्छौँ, हो हो,
त यो पछिल्लो समयमा जो डाक्टर छन्, रामप्रसाद डाक्टर, प्राध्यापक डाक्टर रामप्रसाद पोखरेल, आँखाको बहुत सन्दुक रोहित, त यो पछिल्लो समयमा जो डाक्टर जसरी एमबिबिएस गर्छ उसले MD DM as a whole गरेको बताउँछ, त त्यसले आफ्नो प्रतिभा पनि प्रदर्शन गर्न सकेको देखिँदैन।
पोखरे आँखाको सन्दुक रुई, हजुर हो हो हो
र कैयौँ सवालमा मेरो आफन्तलाई नै लिएर जाँदा त्यो क्याथेटर समेत एउटा डाक्टरले हाल्न सकेन। मतलब मैले देखेँ, म आफै बिहोरेँ, अनि क्याथेटर मैले आफै त्यो प्रयोग गराउन लगाएँ मेरो आफन्त र स्वजनको लागि।
ओ हो
त यो खालको जुन उत्पादन छ नि, यो के भयो? हिजो एक खाले त्यो फास्ट माइन्डको एकदम चतुर विद्यार्थीहरू जो साइन्सका हुन्थे, त्यसपछि त्यो एक हिसाबले छनौट हुन्थ्यो भनिन्थ्यो, अब अहिले पैसाले हुन्छ भन्छ डाक्टर इन्जिनियर, यो के हो यो?
त्यो अघि हो यो हो हो त नि अहिले हो डाक्टर पनि दुई खालका छन् नि, एउटा पैसा, अब डाक्टर पनि दुई खालका भए। एउटा चाहिँ अब एमबिबिएसमा त पसेपछि निस्किहाल्छ भन्छ नि, निस्किहाल्छ भनेपछि पसेपछि निस्किहाल्छ भनेपछि उसले मिहिनेत नगर्ने भयो, यसले एउटा समस्या सिर्जना गरेको छ। दोस्रो कुरा चाहिँ हाम्रो त्रिभुवन विश्वविद्यालयको मेडिकल साइन्सको करिकुलममा पनि चाहिँ समस्या छ एकदम। किनभने मैले एकचोटि चाहिँ सबै हाम्रा अध्ययन संस्थान, 9वटै अध्ययन संस्थानका प्रश्नपत्रहरूको अध्ययन गर्नु पर्यो भनेर अध्ययन गरेँ। त्यो हाम्रो टिचिङ हस्पिटल जो चाहिँ हिजो चाहिँ एसियाको तेस्रो भनेर भन्थ्यौँ हामी, त्यहाँका प्रश्नपत्रहरू र त्यहाँको करिकुलम चाहिँ लगभग लगभग एकदम पुरानै छ क्या। त्यसलाई चाहिँ चेन्ज गरिएको छैन, त्यसलाई चाहिँ अद्यावधिक गरिएको छैन। अहिलेको चाहिँ एआईसम्मको जुन अवस्था छ, अब त हामीले त हाम्रो करिकुलमलाई एआईसँग जोड्नु पऱ्यो नि। म त भन्छु नेपाली करिकुलम नै एआईसँग जोड्नुपर्छ, भाषाको करिकुलमलाई पनि। भने मेडिसिनको करिकुलममा चाहिँ त्यो अद्यावधिकता छैन, जबकि त्यो नहुन्जेलसम्म, अहिलेको नयाँ ज्ञान प्राप्त नगरुन्जेलसम्म चाहिँ समस्या छ एउटा कुरा। दोस्रो कुरा, कतिपय फेरि प्रतिभाहरू छन् जो चाहिँ वास्तवमा राम्रा पनि छन्, अहिलेको अब पुरानाभन्दा नयाँहरूले राम्रो गरिरहेको पनि छ, त्यो चाहिँ फेरि छ। किन हाम्रो टिचिङ हस्पिटलमै देख्छौँ हामीले, पुरानाहरूले भन्दा नयाँले चाहिँ राम्रो गरेको छ। तर अहिले जुन डाक्टर चाहिँ च्याउसरी उम्रेका डाक्टर छन्, त्यो डाक्टर चाहिँ यहाँले भन्नु जस्तो कोही चाइनाबाट आएको डाक्टर छन्, कोही चाहिँ के अरे पैसाले बनाएको डाक्टर छन्। अब त्यस्तो डाक्टरको चाहिँ समस्या हो। हाम्रा आफ्नै फेरि त्रिभुवन विश्वविद्यालयको आफ्नै प्रडक्ट चाहिँ राम्रो छ फेरि।
सर, यसैमा एउटा पढे लेखेको मानिस जुन तपाईँले पार्टीकरण भन्नुभयो नि, त्यो किन पार्टीको कार्यकर्ता जो स्वयं जो राजनीति गर्ने मानिस, यसो सम्झनुहोस्, उनीहरूको चरित्र सम्झनुहोस्, उनीहरूको शिक्षा हेर्नुहोस्, उनीको विगत सम्झनुहोस्, औपचारिक शिक्षा पनि असाध्यै कमजोर, ब्याक बेन्चर, मतलब ऊ हर क्षेत्रमा असफल भएको मानिस राजनीतिमा प्रायश झन्डै 90% मानिस त्यस्तो देखिन्छ।
हजुर हजुर, पाठ्यकरण हो हो त नि, हो हो देखिन्छ
सम्भावना नभएपछि राजनीतिमा लागेको, कुटपिट, ज्यान मार्ने, लडाइँ गर्ने, झगडा गर्ने, मनपरी बोल्ने, त्यो अहिले शब्द चयनबाट पनि थाहा हुन्छ कुन पृष्ठभूमिबाट आएका मानिसहरू राजनीतिमा छन्।
जान्छ, हो हो त,
त त्यो पढे लेखेको जो बुद्धिजीवी भन्छ नि, बौद्धिक, तपाईँले अघि भन्नुभयो बौद्धिक होइन, जीवी एउटा भयो, बौद्धिक अर्को, ज्ञान अर्को भयो।
हो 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 त नि, हो अर्को, हो अर्को
त त्यो पढे लेखेको मान्छे त्यस्तो लद्दु मान्छे, गोबर गणेश भन्छ नि, त्यो गोबर गणेशसँग किन समर्पण गर्छ?
हो,
के चिज हो समस्या?
यस्तो
ज्ञान कहाँ, ज्ञान कसरी त्यो विसर्जन हुन्छ?
सबभन्दा ठुलो कुरा चाहिँ के भयो भने तपाईँ जब व्यक्तिवादमा फस्नुहुन्छ नि, तपाईँ जतिसुकै ठुलो बुद्धिजीवी भए पनि फस्नुभयो क्या, फस्नुभयो। र अब तपाईँ के गर्नुहुन्छ त भन्दाखेरि त्यो प्राप्तिका निम्ति प्रयत्न गर्नुहुन्छ। हिजो पनि के थियो त भन्दाखेरि दरबारका वरिपरि केही मान्छेहरू बस्थे, तिनले खान्थे।
तिनले खान्थे
त्यही परम्परा हामी कहाँ सर्यो क्या।
निरन्तर।
बुद्धिजीवीहरूले आन्दोलन गरे, सहभागी पनि भए होलान्, तर त्यो नयाँ कुरा सिकेनन्, त्यही दरबारको कुरा सिके, पार्टीका वरिपरि, पार्टी अफिसका वरिपरि होइन, नेताका वरिपरि गएपछि पद पाइन्छ होइन, त्यहाँबाट ठुलो मान्छे भइन्छ भन्ने भइसकेपछि व्यक्तिगत आकाङ्क्षा पहिलो कुरा। दोस्रो कुरा विश्वमा बजारीकरणको प्रक्रिया असाध्यै तीव्र भयो। बजारले सबै कुरा गर्ने भनेपछि तपाईँ हाम्रो दिमागमा पनि बजारीकरणको प्रक्रिया सुरु भयो। त्यो बजारीकरणले उपभोक्तावाद, म नै सबै कुरामा प्रगति गरौँ। त्यसकारण अब हेर्नु न अहिले कसो देखिन्छ त भन्दाखेरि एकचोटि तपाईँ पदमा पस्नुभयो भने त्यो फेरि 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 पद पाउने तपाईँ मात्रै हुनुहुन्छ।
पटक पटक त्यो देखिएकै छ नि त, 3 भएको 4, 4 भएको 6, 5, 5 भएको 6 पटक हुने कसरतमा छ।
जब जब तपाईँ पहिलो पटक होइन तपाईँले गर्न सक्नु भएन भनेपछि दोस्रो पटक किन तपाईँले असफल हुनुभयो, हो दिनुपर्ने हो पर्यो।
परीक्षण भयो, तपाईँ असफल हुनुभयो, जानुहोस् तपाईँ, अब हामी दिँदैनौँ। अथवा जनतामा नि त्यो चेतना हुनु पर्यो, तपाईँलाई भोट दिँदैनौँ अब भन्ने।
तर योग्यहरू चाहिँ कहाँ पर्छन् त भन्दाखेरि पछाडि पर्छ। योग्यहरू कोही जहिले पनि, अनि योग्यता चाहिँ पछाडि पर्ने भयो, क्षमता चाहिँ पछाडि पर्ने हो। अब म सक्षम छु भन्ने मान्छे सक्षम मान्छे त्यहाँ जाँदैन। म सक्षम छु तर त्यो मेरो सक्षमतालाई सम्मान गर भन्ने मान्छे जाँदैन। र को को सक्षम छन् भन्ने कुरा हाम्रो समाजले हेर्दैन, भनेको राज्यले हेर्दैन, नेताहरूले हेर्दैनन्। र के हेर्छन् त भन्दाखेरि यो कुन मान्छेबाट मैले के पाउँछु होइन, आर्थिक पाउँछु कि नैतिक पाउँछु कि भोट पाउँछु कि अथवा अरू के पाउँछु, यो कुरा। त्यसकारण अब यो बजारवाद र उपभोक्तावादले के लग्यो भने पदहरू पनि बिक्रीका वस्तु भए क्या, बिक्रीका वस्तु भए। अब तपाईँ उपकुलपति अथवा चाहिँ रिडर के भन्छ त्यो रेक्टर अथवा चाहिँ होइन रजिस्ट्रार होइन अरू कुनै पद, तिनीहरू पनि अब त्यसलाई पैसामा नलागे पनि बिक्रीका वस्तु भए क्या, मार्केटले बजारले त्यस्तो लगिदियो।
रजिस्ट्रार अथवा डिन, क्याम्पस प्रमुख,
अब बिक्रीको वस्तु भएपछि त बजारले त के खोज्छ त भन्दाखेरि ग्राहक खोज्ने हो नि, बिक्रीले त ग्राहक खोज्ने भयो। अब त्यो ग्राहक चाहिँ पर्ने भए तिनीहरू, अनि उनीहरूले चाहिँ त्यो बजारको बेच्ने काम गरे। तपाईँ चाहिँ जानुभयो, तपाईँ बेचिनुभयो, बेचेपछि तपाईँ उसैका निम्ति त्यही पार्टीका निम्ति काम गर्नुहुन्छ, 4 वर्ष फर्किनुहुन्छ। यो जुन पद्धति छ यो पद्धतिको रूपमा रूपान्तरण नगरुन्जेलसम्म, त्यसकारण म पनि पार्टीबाटै आएको मान्छे हो, समस्या। तर मैले के देख्छु त भन्दाखेरि म के भने त्यो पार्टीकरणको चाहिँ मैले जहिले पनि विरोध गरेँ। त्यसले गर्दाखेरि सायद म योग्य कम्तीमा अहिले भएकाहरूमध्ये योग्य पनि थिएँ होला, तर म भइनँ। किन होइन भन्दाखेरि त्यो योग्यतालाई यहाँ हेरिँदैन, किनभने क्षमतालाई हेरिँदैन। किन हेरिँदैन भन्दाखेरि अब क्षमताहरूमान होइन, असक्षमहरू तर जो पार्टीका नजिक पुग्छन् तिनीहरू भनेपछि त यो त्यो व्यक्तिवाद, उपभोक्तावाद, बिक्री
त सुधार हुने कुनै सम्भावना तपाईँ देख्नुहुन्छ? सुध्रने मतलब सुध्रिँदैन।
यही अवस्थामा चाहिँ सुधिँदैन, सुधिँदैन।
अब म यहाँसँग नि नेपाली विषयको तपाईँ प्राध्यापक, तपाईँले अघि आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् कृत्रिम बौद्धिकताको कुरा होइन, यसको कुरा गर्नुभयो।
हजुर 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 कृत्रिम बौद्धिकता, हजुर हजुर
नयाँ पुस्ता नेपाली राम्रो लेख्न पनि जान्दैन, शुद्धाशुद्धिमा पनि समस्या छ, अनि बोल्न पनि जान्दैन।
छ जान्दैन,
बोल्दाखेरि म अलि कमजोर छु कि भने जस्तो त्यो ऊ त्यो लघुताभास, त्यो त्यस्तो ढङ्गले उसले आफूलाई ठान्दछ।
हो हो जान्छ,
त यस्तो अवस्थामा नि जो देवनागरी लिपि र खास गरी नेपाली भाषा यो आफ्नो अस्तित्वको सङ्कट, मृतप्राय हुने अवस्थातर्फ उन्मुख, केही खतरा त छैन?
लिपि, भाषा,
किनभने यो हाम्रो आफ्नोपन पूर्वजहरूले ठुलो मेहनतका साथ स्थापित गरेको जो नेपाली भाषा छ, किनभने पूर्व मेचीदेखि पश्चिम महाकाली, हिमालदेखि तराईसम्म सम्पूर्ण फाँट जहाँ जहाँ नेपालीहरू बस्छन् नेपाली भाषामा गौरव गर्ने।
हो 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 त, हो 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 हो
तर पछिल्लो समय त्यो नयाँ पुस्ता त्यसबाट विमुख हुँदै हुँदै गइरहेको छ र त्यो एआईको दुनियाँसँग यसलाई त्यो अभ्यस्त गर्ने अर्थात् एआईमा पनि प्रयोग हुन सक्ने त्यो कसरी सम्भव छ?
हो
के कसरी सोच्नुहुन्छ तपाईँ जस्तो मानिस?
होइन होइन, यस्तो छ, के छ भने यदि वास्तवमा राम्रो काम गर्न सक्ने हो भने अब यो काम गर्ने कसले भन्दा एकाडेमीले गर्ने हो, संस्कृति मन्त्रालयले गर्ने हो, शिक्षा मन्त्रालयले गर्ने हो, त्रिभुवन विश्वविद्यालयले गर्ने हो। नेपाली भाषाको आधुनिकीकरणको जुन प्रक्रिया छ त्यो प्रक्रियालाई चाहिँ हामी चाहिँ व्यवस्थित गरेर त्यो अहिलेको एआई अथवा कृत्रिम बौद्धिकताको युगसम्मको सापेक्षतामा भाषालाई चाहिँ हामी जोड्न सक्छौँ। नेपाली भाषा त्यति कमजोर छैन, किनभने अहिले त संसारभरि नेपाली भाषा बोलिन्छ, नेपाली बुद्धि पनि कमजोर छैन, बौद्धिकहरू पनि अघि हामीले अलिकति निराशाको कुरा गऱ्यौँ, आशा पनि छ होइन। धेरै बौद्धिकहरू चाहिँ नेपाली मन पराउँछन् पनि। अहिले चाहिँ अमेरिका गएकाहरू पनि हामी नेपाली पढ्न चाहन्छौँ पनि भनिरहेछन्, अमेरिकामा नेपाली भाषालाई पाठ्यक्रममा समावेश पनि गरिएछ आदि इत्यादि छन्। तर के भयो त भन्दा नेपालीहरूभित्र पनि, नेपाली भाषी हामी नेपाली विशेषज्ञहरूभित्र पनि विभाजन भयो। पहिलो कुरा एउटा गुटगत विभाजन, दोस्रो पार्टीगत विभाजन र तेस्रो कुरा अलिकति अहङ्कारले पनि काम गरेछ। यी तिनवटा कुराका कारण हामीले हिजो हाम्रो गुरु पुस्ता जुन थियो नि, वासुदेव त्रिपाठी, बल्लभमणि दाहाल होइन, चुडामणि बन्धु भन्ने जुन हुनुहुन्थ्यो, त्यो पुस्ता, दयाराम श्रेष्ठ, त्यो गुरु पुस्ताले स्थापित गरेको जुन चाहिँ एउटा एकदम मानक हो, त्यो मानक बल हुनुहुन्छ हुनुहुन्छ हुनुहुन्छ।
बल्लभमणि बाहेक अरू सबै अहिले पनि हुनुहुन्छ, जीवितै हुनुहुन्छ।
त्यो पुस्ता पछाडि पर्यो। अहिलेको चाहिँ के भने यो प्वाख उम्रेको पुस्ता चाहिँ अगाडि आयो। त्यसले के गर्यो त भन्दा अहिले पनि हाम्रो नेपाली भाषा भर्खरै हाम्रो एमएको करिकुलम भन्यो, त्यो 21औँ शताब्दी स्नातकोत्तर स्नातकको करिकुलम भनेको छ, त्यो 21औँ शताब्दीतिर जानुपर्ने करिकुलम चाहिँ 19औँतिर गएको छ, भर्खरको कुरा। र त्यति मात्रै होइन, त्यो 19औँ शताब्दीतिर गएको मात्रै होइन कि कतिपय कुराहरू प्रतिभा छुटे, बिपी छुटे, पारिजात छुटे भन्ने कुरा बजारमा आएको छ, त्यो पनि एउटा पक्ष होला। तर सबभन्दा ठुलो कुरा के छ भने त्यसको स्ट्रक्चर, त्यसको चाहिँ त्यसमा चाहिँ के छ त भन्दाखेरि पढाउने तरिका पद्धति, त्यसको संरचना, त्यसको पढाउने तरिका, त्यसले चाहिँ बनाएका उद्देश्य, त्यसको मूल्याङ्कन पद्धति र ती अरू सारा कन्टेन्ट, त्यो सबै के छ त भन्दाखेरि एकदम पछाडि फर्केको छ। भनेपछि अब किन त्यस्तो भयो भन्दा एउटा व्यक्तिको हातमा पऱ्यो क्या त्यो करिकुलम व्यक्तिको हातमा पऱ्यो। अनि व्यक्तिले के गरिदियो त भन्दाखेरि उसको अनुकूल जे छ, एउटा व्यक्तिका 98वटा कि कतिवटा चाहिँ रिफरेन्स सामग्री छन् भनेर एकजना साथीले भन्दै हुन्थ्यो, आफ्नै सामग्री क्या त्यही मान्छे सामग्री राखिदिएर पाठ्यक्रम बिगायो। भनेपछि यो जुन प्रवृत्ति छ, यो प्रवृत्ति मैले भनेको प्रवृत्तिको मात्रै कुरा गरेँ, मैले खालि उदाहरण मात्रै दिएको। यो प्रवृत्ति हाम्रो नेपाली भाषाभित्र, नेपाली भाषाभाषीहरूभित्र, नेपाली भाषाका विशेषज्ञहरूभित्र पनि छ। यदि हामी उदार ढङ्गले सोच्ने हो र सबै हिजोका त्रिपाठी सरहरूको पुस्ताले गरेका सामूहिक प्रयत्नहरू हुन्, ती सामूहिक प्रयत्नमा हामी पनि सहभागी हुने हो भने नेपाली भाषालाई अहिले पनि हामी अन्तर्राष्ट्रिय भाषाका रूपमा विकास गर्न सक्छौँ र त्यो विकास गर्ने सम्भावना नेपाली भाषाभित्र छ। र एआईसँग जोड्ने जुन भाषा हो त्यो भाषा नेपाली भाषा, त्यो चाहिँ त्यो क्षमता नेपाली भाषामा छ भन्ने मलाई लाग्छ।
त्यसका लागि गृहकार्य भएको, संयन्त्र विकास गरेको अथवा कुनै त्यस्तो के राज्यका तर्फबाट पहल कदमी केही छ?
अब कसरी हुन्छ तपाईँ एकाडेमी चाहिँ पार्टी कमिटी जस्तो भएको छ,
एकाडेमीका कुलपतिहरू, उपकुलपति अनुहार हेर्दै
त्यही त नि, होइन, एकाडेमी पार्टी कमिटी जस्तो भएको छ होइन। अब त्रिभुवन विश्वविद्यालय अघि भनिहाल्यो पार्टीकरण भएको छ, विभागहरू चाहिँ पार्टीका भएको छन्, अनि तपाईँ हामी सबै पार्टीमा बाँडिया छौँ, जुझिया छौँ होइन। भएपछि यो विभाजनको अन्त्य नहुन्जेलसम्म र पार्टीबाट उन्मुक्त भएर अलिक पर नपुगुन्जेलसम्म म त्यो पार्टीको जुन चाहिँ मेम्बरसिप हो अथवा पार्टीको चाहिँ ब्यान्ड झन्डा हो, त्यो झन्डाबाट मुक्त भएर म नेपाली भाषाका लागि समर्पित हुन्छु, पहिलो कुरा। दोस्रो कुरा, म व्यक्तिको व्यक्तिगत चाहिँ उसबाट लाभबाट मुक्त भएर, म किताब लेख्ने लाभ क्या, त्यो अरू केही होइन फेरि, त्यो लाभबाट मुक्त भएर म चाहिँ पूर्ण चाहिँ के भनेदेखि समर्पित हुन्छु भन्ने हो भने अझै पनि नेपाली पढ्नेहरू नयाँ प्रतिभाहरू पनि राम्रा छन्, ल्याउनु हो, बचाउन सकिन्छ, सकिन्छ छौँ।
मतलब आफ्नोपनमा गौरव गर्ने, आफ्नोपन बचाउन सकिन्छ, अर्थात् हामी त्यो तहमा छौँ भनेर संसारलाई दिन सकिन्छ। सर, अब यो म कार्यक्रमको ठिक अन्त्यमा एक मात्रै प्रश्न है, जस्तो रोल मोडल अर्थात् नायक, मेरो मानक अर्थात् मेरो आदर्श पात्र यो हो भन्ने विषय बन्छ नि, जस्तै नरेन्द्र मोदीले एक खालको प्रयत्न गरे, सफल देखिन्छ, एकपछि अर्को सफल देखिन्छ।
हजुर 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 भन्नु न। गरे देखिन्छ, होस्, हो हो त नि,
सी जिनपिङ नै भलै माओले प्रारम्भ गरे, देङले केही परिवर्तन गरे, फलत चीन नयाँ बाटो ल्याए, चीन त्यो ठाउँ पुग्यो।
गरे नयाँ बाटो ल्याए, हो हो पुग्यो,
अब यो ठाउँमा अहिले चीन पुगेको छ, सीको आफ्नोपन छ।
हो भन्छ
भ्लादिमिर पुटिन सोभियत सङ्घको विघटनपछि रुसको के होला, सिद्धिने भयो सबै स्वाहा, पश्चिमाहरू त्यसो भन्थे।
हो त नि, हो हो त नि,
अन्ततोगत्वा भ्लादिमिर पुटिनले आफूलाई एउटा बल सबल र राष्ट्रको रूपमा स्थापित गरे र उनको त्यो ढङ्गले अन्तर्राष्ट्रिय छवि पनि राम्रो हुँदै गइरहेको छ।
उसले रुसलाई रुस बनाइदियो। हो हो
युरोपियनहरू पनि राष्ट्रवादको कुरा गर्न थालेका छन्। ब्रेक्जिट भयो बेलायत, युरोपबाट हामी आफ्नोपन गुमाउँदैछौँ, त्यसकारण यो सम्भव छैन भनेर ऊ अलग भयो।
हो त नि, छैन आयो, हो त नि,
त पेट्रियोटिजमले अथवा राष्ट्रवाद देशभक्तिले त्यहाँ स्थान। भर्खरै डोनाल्ड ट्रम्प आए, अमेरिका निजम, अमेरिका फर्स्ट, हामी सक्छौँ, हामी संसारका गौरव हौँ, गौरव हौँ, यसरी सन्देश भयो।
हो त, हो हो त नि, हो त नि, हो, गौरवशाली अमेरिका, गौरवशाली अमेरिका होइन,
त संसारमा यस्ता कुरा आइरहेका छन्, आफ्नोपनमा गौरव गर्ने। त हामी कहाँ चाहिँ यो के हो सर? मैले सरी टु से, यहाँ मार्क्स भनिन्छ, लेनिन भनिन्छ, माओ भनिन्छ, स्टालिन भन्छ, चे गुएभारा भन्छ, महात्मा गान्धी अथवा यो काङ्ग्रेस नेहरू भन्छ, काङ्ग्रेसहरूले भन्ने, अब यो के अरे अनेकौँ त्यो जयप्रकाश नारायणको कुरा गर्छ, राम मनोहर लोहिया आदर्श पुरुष काङ्ग्रेसले मान्ने यिनै मानिसहरू, काङ्ग्रेसले कम्युनिस्टहरू यो भन्छ।
हो भनिन्छ, भन्छ, नेहरू नेहरू जे हो, जयप्रकाश नारायण, हो त नि, लोहिया, हो त, हो त नि, हो
न पृथ्वीनारायण शाहको कुरा छ, न पुष्पलालको, न अथवा बिपीकै भन्नुहोस् अथवा राजा महेन्द्र भन्नुहोस्, अथवा जो कोही जसले केही समय हाम्रो लागि गरे काम, जङ्गबहादुर भन्नुहोस्, केही काम त गरे, भीमसेन थापा भन्नुहोस्, माथवर सिंह थापा, यावत जो अमर सिंह, यस्ता जो मानिसहरू छन् यी सब छाया छन्, पढ्दा पनि पढ्दैन, इतिहासमा नि गौरव छैन।
हो, बिपीकै हो हो गरे नि, हो त, सुधार त गरे, हो, सर्दैन, छैन,
यो कहाँ के भएको यो त विदेशीलाई मानक शिरमा राख्छ, गौरव गर्छ, मतलब परम्परा भन्छ नि। जस्तो उदाहरणका लागि घाटमा ब्रह्मनाममा तेर्स्यायो, सोलामा चढायो, त्यसपछि त दुःख लाग्छ, यसो गोरिने हुन्छ।
हो हो त नि, हो
कम्युनिस्ट जान्छ यहाँ गर्छ र आफ्नो पार्टीको त्यो सुकेको नारी यसो तेर्स्याउँछ र टक्क ऊ हालिदिन्छ, के अरे झन्डा, पार्टीको झन्डा हाल्छ।
हो त, हो हो।
काङ्ग्रेस जान्छ जय नेपाल भन्छ, फेरि ऊ अर्को नाटक। त हाम्रो परम्पराहरू छ नि जो अन्जुलीभरि एउटा सामान्य संस्कार शिष्टता, यो कहाँनिर समस्या छ बताइदिनुहोस् त यो।
हिजो हामीले सामन्तवाद भन्यौँ, तरबारमाथि हान्यौँ होइन, तर त्यो सामन्तवाद चाहिँ सर्र सर्यो क्या। अहिले जतिसुकै कम्युनिस्ट भने पनि काङ्ग्रेस भने पनि कहाँ सर्यो त भन्दा त्यो कम्युनिस्ट र काङ्ग्रेसमा सर्यो सामन्तवाद। अब सामन्तवाद सर्यो एकातिर, अर्कोतिर मार्क्सवाद अथवा लोहियावाद अथवा जयप्रकाश नारायण जे छ सबैतिर भने प्रजातान्त्रिक समाजवाद सबै छ त्यहाँ। त्यो देखाउनु पनि पऱ्यो। यी दुईवटा कुरालाई जोड्दाखेरिका समस्या हुन्। त्यसकारण हामी कहाँ त्यो गौरवशाली नायक जन्मेन क्या, नायक हुन्छ नि, त्यो नायक नजन्मिनुको कारण के हो त भन्दा यहाँले भन्नुभयो जस्तो हामीले हामीमा गौरव गर्न सकेनौँ, हामीमा गौरव गर्न सकेनौँ। हामीले सधैँभरि राणालाई गाली गऱ्यौँ, त्यसपछि जङ्गबहादुरलाई राम्रो भन्न थाल्यो नि। अहिले यहाँ भन्नुभयो नि यहाँले होइन, हिजो हामी त्यो पनि भन्न सक्ने स्थितिमा थिएनौँ। जङ्गबहादुर राम्रो हो, राम्रोलाई त राम्रो भन्नु पऱ्यो नि, पृथ्वीनारायण शाह राम्रो हो, राम्रोलाई त राम्रो भन्नु पऱ्यो नि। त्यो राम्रोलाई राम्रो भनेनौँ, मै मात्रै राम्रो भन्यौँ, तर मै राम्रो भइनँ भने कहाँबाट सप्रिन्छ? सप्रिँदैन
अर्कालाई राम्रो नभन्ले उसलाई कसले राम्रो भन्छ, अर्कोले घोक्राइदिन्छ।
भन्छ, भन्दैन, घोक्राइदिन्छ। अब यो समस्या यहीँनिर हो क्या, यहीँनिर हो समस्या।
सुधार केही तपाईँ यसो छनक।
अब नयाँ पुस्ता कसरी आउँछ थाहा छैन होइन, अब भएकै पुस्ताहरू कसरी रूपान्तरित हुन्छन् अब, तर अहिलेसम्म हेर्दाखेरि भविष्य अन्यलमै छ।
हस्, धन्यवाद छ सर।
हस् नमस्कार, हस् नमस्कार।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर रमेश प्रसाद भट्टराई, शिक्षाविद। हाम्रो शिक्षा कस्तो, के जरुरी छ, खोट कहाँ छ, समस्या कहाँ छ, यही वरिपरि केन्द्रित रहेर गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
योहो बहसको साथमा।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।